आजको भिडियोमा हामी इरास्मस स्कलरसिपको बारेमा कुरा गर्दैछौँ। यस भिडियोमा इरास्मस स्कलरसिप भनेको के हो, इरास्मस स्कलरसिपमा गइसकेपछि के कस्तो सुविधाहरू पाइन्छ र मन्थली अलाउन्सहरू के कस्तो पाइन्छ भनेर पनि हामी छलफल गर्नेछौँ। र यसका लागि मसँग हाल युरोपमा इरास्मस स्कलरसिप पाएर पढिरहनु भएकी श्रेया थपलियाजी हुनुहुन्छ। यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र विभिन्न देशको जानकारी लिन सक्नुहुन्छ तपाईँले। र हेर्दा हेर्दै हामी यस च्यानलमा 20,000 सब्सक्राइबर पुग्न लागिसकेका छौँ र यति धेरै मायाको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र मैले सुरु गर्दाखेरि यति धेरै पुग्छु भनेर सुरु गरेको पनि थिइनँ। र अब लागौँ हामी आजको विषयवस्तुतर्फ।
नमस्ते, मेरो नाम चाहिँ श्रेया थपलिया हो। अहिले इरास्मस मुन्डस मास्टर प्रोग्राम अन्तर्गत म अहिले बुल्गेरियामा छु, मास्टर्स गर्दै सोइल साइन्समा। मेरो मोबिलिटी चाहिँ फर्स्टमा टर्कीमा थियो। टर्कीमा 6 मन्थको सेमेस्टर थियो। त्यस पछाडि चाहिँ म अनि अहिले बुल्गेरियामा थिसिस गर्दैछु। अनि म चाहिँ नेपालबाट एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीबाट सोइल साइन्समा ग्रेजुएट गरेको। त्यस पछाडि चाहिँ अनि अप्लाई गरेर अहिले चाहिँ इरास्मस स्कलरसिप अन्तर्गत म अन्तर्राष्ट्रिय शिक्षा लिँदैछु।
श्रेया बहिनीसँग चाहिँ हामी बच्चा बेला पनि सँगै मामाहरूमा खेलेको, मेरो मामाको छोरी हुनुहुन्छ उहाँ चाहिँ। र आज हामी ठ्याक्क यो इरास्मस मुन्डुसको बारेमा उहाँसँग कुरा गर्दैछौँ। सुरुमा कुरा गर्दाखेरि बहिनी, यो इरास्मस मुन्डुस स्कलरसिप भनेर चाहिँ कस्तो खालको स्कलरसिप हो? यो धेरैजनाले सोधिरहेको हुन्छन् मलाई पनि, होइन?
हजुर, इरास्मस स्कलरसिप भनेको चाहिँ अब वर्ल्डकै एउटा one of the prestigious scholarships हो, होइन? यो चाहिँ युरोपियन युनियनबाट फन्डेड हुन्छ। अनि जस अन्तर्गत चाहिँ अब वर्ल्डको विभिन्न क्षेत्रबाट स्टुडेन्टहरू जसले नै अप्लाई गर्न मिल्छ, अनि उनीहरूलाई चाहिँ यो डिजर्भिङ स्टुडेन्टहरूलाई चाहिँ स्कलरसिप दिने एउटा प्रोग्राम हो, जो चाहिँ युरोपियन युनियनले फन्ड गरेको हुन्छ। स्कलरसिपको बारेमा भन्दा चाहिँ त्यही हो।
अनि यसको अब फन्डिङको कुरा गर्नु पर्दाखेरि यसले जस्तो ट्युसन फी मात्र कभर गर्ने हुन्छ कि tuition fee plus living expenses पनि कभर गर्छ?
हजुर, यो इरास्मस स्कलरसिप चाहिँ एउटा तरिकाले किन पनि बेस्ट हो भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ यो फाइनेन्सियल पार्ट चाहिँ स्कलरसिप पाएपछि केही पनि वरि गर्नु पर्दैन। यसले चाहिँ सम्पूर्ण नै लिएको हुन्छ। जस्तै अब फाइनेन्सियलमा लिभिङ अलाउन्सदेखि लिएर अकोमोडेसन, होइन, जति पनि चाहिन्छ मन्थली, अनि त्यस पछाडि ट्राभलको अनि इन्सुरेन्सहरू सबै दिन्छ। टोटल फन्ड चाहिँ लगभग 2 वर्षको लागि 43,000 युरो जस्तो हुन्छ, जुन चाहिँ अब युएस डलरमा भन्दाखेरि 48,000 युएस डलर हुन्छ। त्यसमा चाहिँ के के पर्छ भन्दाखेरि मन्थली अलाउन्स दिन्छ, 1000 युरो दिन्छ। अनि त्यस पछाडि ट्राभलको दिन्छ, वर्षै पछि दिन्छ। ट्राभलको चाहिँ 2 वर्षको लागि 6000 युरो दिन्छ। एक वर्षमा 3000 3000 गरेर 6000 दिन्छ। अनि त्यस पछाडि फर्स्ट इयरमा चाहिँ इन्स्टलेसन कस्ट भन्ने पनि हुन्छ। इन्स्टलेसन कस्ट भनेको चाहिँ अब हामी अब आयौँ बाहिर, नेपालबाट आयौँ बाहिर, अनि अब रुम लिएर बस्नु परेको छ हामीलाई। अब टेबल चाहिएला, कुर्सी चाहिएला, पढ्नलाई केही चाहिएला, होइन? हो, त्यो फर्निचरदेखि लिएर अरू विभिन्न तरिकाको जे पनि इन्स्टल गर्नु परेको हुन्छ। हो, त्यसको लागि पनि सुरुको वर्ष चाहिँ 1000 युरो दिन्छ। यो चाहिँ फर्स्ट इयरलाई मात्रै दिन्छ, सेकेन्ड इयरलाई दिँदैन। अनि यो पार्टिसिपेसन कस्ट अनि त्यस पछाडि इन्सुरेन्स भनेर युरोपियन युनियनले डिरेक्टली युनिभर्सिटीलाई पे गरिदिन्छ वर्षको 6000 युरो चाहिँ। 2 वर्षको 12,000 युरो चाहिँ हामीले पाउँदैनौँ, त्यो चाहिँ युनिभर्सिटीलाई जान्छ। हो, त्यही भएर टोटल चाहिँ 43,000 युरो जस्तो हुन्छ 2 वर्षको। हामीले पाउने चाहिँ क्यास भनेको चाहिँ मन्थली 1000 युरो पाइन्छ, अनि ट्राभलको पाइन्छ, अनि त्यस पछाडि इन्स्टलेसन कस्ट पाइन्छ।
भनेपछि कन्क्लुजनमा भन्नुपर्दाखेरि फाइनेन्सियल पार्टमा चाहिँ तपाईँको अब ट्युसन फी तिर्न परेन, युरोपियन युनियनले डाइरेक्ट कलेजलाई तिरिहाल्यो। त्यसपछि लिभिङ एक्सपेन्सेस सबै कभर गरिदिनु भयो, इन्सुरेन्सको कुराहरूदेखि लिएर सबै कुरा कभर हुने।
हजुर, सबै कभर हुन्छ, सबै कभर हुन्छ।
अनि अब यो स्कलरसिप चाहिँ अब ब्याचलर पढ्नको लागि पनि पाइन्छ कि मास्टर्सको लागि मात्र हो कि कस्तो छ यो?
यो स्कलरसिप चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्याचलर्सको लागि पनि छ, मास्टर्सको लागि पनि छ। तर ब्याचलर्सको लागि चाहिँ होल ब्याचलर्सभरि कभर गर्न यसको स्किम चाहिँ हुँदैन। कस्तो हुन्छ भन्दाखेरि एउटा पर्टिकुलर सेमेस्टरलाई सेमेस्टर एक्सचेन्ज भनेर, इरास्मस एक्सचेन्ज प्रोग्राम भनेर हुन्छ। यो ब्याचलर्सको लागि चाहिँ लगभग फाइनल इयरमा स्टुडेन्टहरू हुन्छ नि, एक्सचेन्ज प्रोग्राममा जाने भने जस्तो हुन्छ। हो, त्यो ब्याचलर्समा चाहिँ एउटा सर्टेन पिरियड, एउटा सेमेस्टरलाई मात्रै दिन्छ भने एक्सचेन्जको रूपमा मास्टर्सलाई चाहिँ फुल्ली फन्डेड, 2 वर्षको लागि नै फुल्ली फन्डेड स्कलरसिप हुन्छ।
अनि यो अब स्कलरसिपबाट त जस्तो अब युरोपमा विभिन्न देशहरूमा गएर पढ्छन्, होइन? यसको क्राइटेरिया नै यसको स्ट्रक्चरै त्यही हो कि जस्तो अब आफ्नो चोइस हो कि म अब जस्तो एउटा मात्र देशमा गएर पढ्छु तर स्कलरसिप लिन्छु भन्न पनि पाइन्छ कि यो स्कलरसिपको प्रोग्राम स्ट्रक्चरै विभिन्न देशमा गएर पढ्ने हो?
हजुर, हजुर, यो चाहिँ प्रोग्राम स्ट्रक्चर नै हुन्छ। हामीले लगभग यहीँ गएर पढ्छु भन्न चाहिँ मिल्दैन। कस्तो हुन्छ भन्दाखेरि हाम्रो एप्लिकेसन फर्ममा चाहिँ अनि एउटा हुन्छ, जस्तै अब युनिभर्सिटी चाहिँ यो यो देशमा यतिवटा युनिभर्सिटी छ। सपोज अब मेरो प्रोग्राममा चाहिँ 5वटा युनिभर्सिटी थियो, 5वटा डिफ्रेन्ट कन्ट्रीमा मैले छान्न पाउँथेँ कि कुन कुन कन्ट्रीमा चाहिँ गर्ने हो भनेर, दुईवटा अथवा तिनवटा चुज गर भनेर भने हुन्छ, कतिवटा चुज गर भने हुन्छ। धेरै अप्सन चाहिँ हुँदैन, त्यसै 5-6वटा अप्सनमा 3-4वटा चुज गर्नुपर्ने हुन्छ हामीले, त्यस्तो हुन्छ। त्यही भएर उनीहरूले लगभग हामीले आफ्नो चोइसको भन्दा नि उनीहरूले एलोकेट गरेको हुन्छ, यहाँ यहाँ मोबिलिटी हुन्छ अनि हामी त्यहीँ त्यहीँ जानुपर्ने हुन्छ युनिभर्सिटी।
अनि जस्तो अब यो इरास्मस स्कलरसिप पाइसकेपछि होइन, त्यो पढाइ सकिसकेपछि त्यस्तो कुनै बोन्डिङ हुन्छ? जस्तो चाहिँ अब यहाँ कुनै कुनै स्कलरसिपहरू छ नर्वेमा, जुन स्कलरसिप पाएपछि स्टुडेन्ट 2 वर्ष पढ्ने बित्तिकै नेपाल फर्किनै पर्छ, यहाँ जब खोज्न पाइँदैन। इरास्मसमा त्यस्तो केही बोन्डिङ हुन्छ?
त्यस्तो एकदमै नेपाल नै फर्किहाल्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन। त्यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि मैले पनि हुन त पढिसकेको त छैन, तर अब मैले अरूबाट सुनेको कुराहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै जसो स्टुडेन्ट चाहिँ फर्किइ पनि रहेको हुन्छन्, तर कतिपय चाहिँ अब जस्तै मैले अब मास्टर्स सकेँ भने अनि त्यस पछाडि मैले कतै पिएचडी अप्लाई गरेको छु अनि पिएचडी पाइहालेँ भने चाहिँ नेपाल नगइकन डिरेक्टली पिएचडी गर्न अथवा जब कहाँ पाइन्छ त्यहाँ गर्न जान नि पाइन्छ। यहीँ बस्छु भन्यो भने यहीँ पनि मेरो रेसिडेन्स पर्मिट हुन्छ अनि सर्टेन अब अर्को वर्षको लागिसम्म हुन्छ। अनि त्यस पछाडि यहाँ जब अथवा त्यस्तो पाएँ भने अनि फर्दर यहीँ कन्टिन्यू गर्न पनि मिल्छ सायद। त्यो नेपाल जानै पर्ने फर्किनै पर्ने भने एकदम म्यान्डेटरी चाहिँ हुँदैन।
अनि जस्तो अब तपाईँ इरास्मसमा जानुभयो होइन, त्यसपछि अब मन्थली अलाउन्स त दिइरहेको छ अलरेडी होइन, त्यो बाहेक पार्ट टाइम जब गर्छु भनेर पाइन्छ कि पार्ट टाइम जबमा चाहिँ रेस्ट्रिक्सन हुन्छ?
त्यही हो, यस्तो हामीले इन्फर्म चाहिँ गर्नुपर्छ युनिभर्सिटीलाई होइन, कुनै पार्ट टाइम जब गर्ने अथवा बेसिकली एकदम स्ट्रङ पोइन्ट हामीले किन गर्नु पर्यो भनेर देखाएर हुन्छ नि।
ए ओके ओके।
यस्तो भयो भने कतिपय स्टुडेन्टहरूले चाहिँ रिसर्च एसिस्टेन्टसिप हुन्छ नि युनिभर्सिटीमै पनि पाइराखेको हुन्छ, इरास्मस गरेरै साइड जब पनि गरिराखेको हुन्छ, तर कतिवटा युनिभर्सिटीले चाहिँ दिँदैन, फेरि स्ट्रिक्टली प्रोहिबिटेड नै भनेको हुन्छ।
ए डिपेन्ड गर्छ।
त्यही भएर त्यो युनिभर्सिटी अनि त्यस पछाडि त्यसमा पनि भर पर्छ। तर जेनरली धेरै स्टुडेन्टले चाहिँ गर्दैनन्, किनकि अब मन्थली एलाउन्सहरू सबै पुग्छ। अनि त्यस पछाडि यो इरास्मस स्टुडेन्टहरूको चाहिँ धेरै जसो के हुन्छ भन्दाखेरि अब बिदा भयो कि घुम्ने, यता जाने उता जाने, रमाइलो गर्ने साथीहरू हुन्छन् होइन, त्यो अनुसारको इन्भाइरोमेन्ट हुँदाखेरि त्यो एकदम काम गर्ने भने जस्तो इन्भाइरोमेन्ट चाहिँ हुँदैन।
ओ यहाँ नर्वेमा पनि इरास्मसको आएको स्टुडेन्टहरूलाई हेर्दाखेरि त्यस्तै हुन्छ, उनीहरूको चाहिँ 6 महिना बस्ने हो, रमाइलो गर्ने हो, जाने हो भन्ने जस्तो खालको मेन्टालिटी हुन्छ, कमाउने भन्दा पनि होइन।
हजुर, त्यही त। अब हाम्रो त्यस्तै हुन्छ नि त, 6 महिना एउटा सेमिस्टर पढ्यो एउटा ठाउँमा, अर्को ठाउँमा जानुपर्छ। अब त्यो 2-3, 3-4 महिनाको लागि कहाँ जब खोजेर फेरि जब गरिरहने, त्यस्तो पनि त्यो दुःख अर्कै टाइपको नि हुन्छ।
त्यो त त्यो भनिसकेपछि अब अर्को पार्ट कुरा गर्नु पर्दाखेरि डिपेन्डेन्टमा अब आफ्नो वाइफ कोही लिएर जान्छु भन्यो भने पनि त्यति प्र्याक्टिकल्ली पोसिबल देखिँदैन इरास्मसमा आफ्नो डिपेन्डेन्टलाई लैजान।
इरास्मसमा त्यस्तो जस्तै अरू ड्याड स्कलरसिपहरू के कति कति थरीको स्कलरसिपहरूमा त फ्यामिलीको लागि भनेर, त्यो म्यारी क्युरीको लागि हुन्छ नि, फ्यामिलीकै लागि भनेर पनि हुन्छ नि सर्टेन एउटा एडभान्टेज। त्यस्तो इरास्मसमा चाहिँ त्यो हुँदैन, हुन चाहिँ त्यस्तो धेरै छैन, किनकि एकजना मान्छेलाई नै एलाउन्स आउने हो, त्यो एलाउन्सले पुग्यो भने पुग्यो, ठिकै छ लिएर आएर राख्नुलाई, नभए त्यस्तो एकदम धेरै एडभान्टेज चाहिँ छैन होला जस्तो लाग्छ। मैले पनि डिटेलमा चाहिँ बुझेको छैन यो बारेमा, अब म आफै एक्लै मात्र भएर खासै बुझ्नु परेको छैन।
आशा छ आजको भिडियोले तपाईहरुलाई इरास्मस स्कलरसिपको बारेमा जेनरल इन्फर्मेसनहरू दिएको छ। आगामी हप्ताको भिडियोमा हामी इरास्मस स्कलरसिप पाउनको लागि के कस्तो रिक्वायरमेन्टहरू छ त भनेर छलफल गर्नेछौँ। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्ते।